रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपाल मार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरु।
धन्यवादी ह्रदयको रहस्य। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा हुँ। कृतज्ञताको बारेमा एउटा जिज्ञासापूर्ण कथा लिएर आएकी छु। मानव हातमा गम्भीर दुखाइको रोग भएकी एक वृद्ध महिलाले धन्यवादको उपहार स्वरूप तपाईँका लागि सिँगारिएका तकियाका खोलहरू लिएर आएकी छन्। तपाईँलाई थाहा थियो कि यसो गर्दा उनलाई निकै पीडा र प्रयास परेको थियो। तपाईँलाई थाहा छ कि यसका लागि धेरै अतिरिक्त समय लाग्यो, अर्थात् सम्भवतः आफ्नो हात रगड्न उनी बारम्बार रोकिनु पर्थ्यो। निसन्देह तपाईँले उपहार स्वरूप ल्याइएका ती तकियाका खोलहरूको कदर गर्नुहुनेछ। यदि ती कुनै युवतीले छिटो छरितो औँलाहरूले सिलाइ गरेकी भए भन्दा तिनले तपाईँलाई बढी गहन अर्थ दिने थिए। किन तिनको बढी अर्थ लाग्नेछ? किनभने रोग लागेको व्यक्तिले असाधारण प्रयास गर्नु परेको थियो। उनको उपहारमा लागत र बलिदान परेका थिए। प्रत्येक टाकामा लगानी गरिएको अतिरिक्त घण्टा र उनको असुविधालाई तपाईँले ध्यानमा राख्नुहुनेछ। सायद तपाईँ आँसुमा डुब्नुहुनेछ, किनभने उनको पीडाले उनको कृतज्ञताको महिमा गर्यो। यसले उनको धन्यवादको अभिव्यक्तिलाई तपाईँको आँखामा औधी मूल्यवान बनाइदियो। यसबाहेक तपाईँलाई अति सम्मानित भएको महसुस हुनेछ। तपाईँ यसरी सोच्नुहुन्छ, यी महिलाले मलाई यति बहुमूल्य उपहार दिएकीले उनले मेरा बारेमा उच्च विचार राख्दिरहेछिन्। सिँगारिएका तकियाका खोलहरूले देखाउँछन् कि ती वृद्ध महिलाले तपाईँको बारेमा सोच्दिरहेछिन्। उनले तपाईँलाई उच्च सम्मानले हेर्दिरहेछिन् र तपाईँका खातिर उनले पीडा र प्रयास भोगिन्। तपाईँ उनको नजरमा धेरै मूल्यवान महसुस गर्नुहुन्छ। अब बुझ्नुपर्ने कुरो यहाँ छ। यदि अरूले हाम्रा लागि गर्ने त्यागलाई हामी यसरी प्रतिक्रिया दिन्छौँ भने जब हामी परमेश्वरलाई धन्यवादको बलि चढाउँछौँ तब उहाँ कति धेरै उत्साहित हुनुहुन्छ होला। हामीलाई मन लागेको बेलामा हामी सजिलैसँग परमेश्वरलाई धन्यवाद दिन सक्छौँ, तर जब कुरो बिग्रिएको हुन्छ, जब तपाईँ पीडामा हुनुहुन्छ वा अलमल्लमा पर्नुहुन्छ, जब तपाईँ सङ्घर्ष गर्दै हुनुहुन्छ र पनि तपाईँ परमेश्वरलाई धन्यवाद चढाउनुहुन्छ भने त्यसलाई चाहिँ धन्यवादको बलि भनिन्छ। भजन सङ्ग्रह 50:23 पदले भन्छ, धन्यवादको बलि चढाउनेले नै मेरो महिमा गर्दछ र त्यसले मार्ग सुधार्छ, म त्यसलाई परमेश्वरको मुक्ति देखाउनेछु। प्रिय मित्र, जब आपद विपदले तपाईँलाई भित्रसम्मै अप्ठ्यारोमा पार्छ र तपाईँको चोट लागेको भावनाले तपाईँलाई चिच्याउँदै भन्छ, परमेश्वरलाई बिर्सिदेऊ, हेर उहाँले तिमीलाई कस्तो व्यवहार गर्नुहुन्छ। जब तपाईँको थकित मन कुहिरोबाट देख्न नसक्ने गरी बादलले ढाकिएको हुन्छ, तब त्यो समय चाहिँ परमेश्वरप्रति कृतज्ञता व्यक्त गर्ने समय हो। हो, त्यस्तो बेलामा परमेश्वरलाई धन्यवाद दिन महँगो मूल्य र त्यागको खाँचो पर्छ। हो, यसका लागि तपाईँको तर्कको मूल्य चुकाउनुपर्छ र तपाईँले आफ्नो घमण्ड त्याग्नुपर्छ। तर जब तपाईँ पीडालाई पार गरी प्रभुलाई उहाँका सबै आशिषका लागि प्रेमिलो वचन चढाउनुहुन्छ, तब तपाईँको धन्यवादको बलिदानको महिमा हुन्छ। साँच्चै भन्ने हो भने म यो सधैँ गर्छु। यस्ता दिनहरू आउँछन् जब म काम गर्नलाई भ्यानमा जाँदै हुन्छु र मेरा श्रीमान केन एकापट्टि हुन्छन् र म पछाडि मेरो व्हिलचेयरमा बसेकी हुन्छु। फराकिलो लोकमार्गमा मैले यस्ता पीडा र असुविधा भोगेकी छु, तर ती यस्ता समय हुन् जुन बेला म गहिरो सास फेर्छु, मेरो दृष्टि स्वर्गतिर लगाउँछु र हृदयबाट भजन सङ्ग्रह 100लाई ठूलो स्वरमा उद्धृत गर्न थाल्छु। हे सारा पृथ्वीका मानिस हो, परमप्रभुको जय जयकार मनाऊ, आनन्द साथ परमप्रभुको सेवा गर, हर्षका गीत गाउँदै उहाँको सामुन्ने आओ। परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनी जान। उहाँले नै हामीलाई बनाउनु भयो र हामी उहाँकै हौँ। हामी उहाँका प्रजा र उहाँका खर्कका भेडाहरू हौँ। भ्यानमा यस्तै हुन्छ। के परमेश्वरप्रति भएको तपाईँको मनोवृत्तिलाई खल्लो पार्ने कुनै परीक्षा छ? आशंकालाई बढावा दिने कुनै परीक्षा छ? तपाईँको जोसलाई सेलाइदिने कुनै परीक्षा छ? आज परमेश्वरलाई बलिदान अर्थात् धन्यवादको बलिदान चढाउने बारेमा विचार गर्नुहोस्। यसले तपाईँको कृतज्ञतालाई मात्र महिमित तुल्याउँदैन, तर यसले तपाईँले परमेश्वरलाई दिनुभएको उच्च सम्मान पनि झल्काउनेछ। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Mobile number 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।